भाइ यहाँबाट तल बाँसघारीसम्म छ।
त यहाँबाट।
सिधा उहाँ अर्को खोरसँग ठ्याक्कै ठोकिन्छ कि यो बिचको भाग
ए यो चाहिँ हाम्रो के एउटा खरबारी भन्छ, खरबारी होइन?
खरबारी हो।
सहदेव काकाले त्यो देखाउनुहुन्छ।
यहाँबाट सबै बादलले गर्दा नदेखेर हो माथि सबभन्दा सिरानको आफूहरूको बिचको
ए
बुधहरू कान्छा बाबु हो कि, अनि सबभन्दा तल भैरव कान्छा बाबु होला।
हजुर।
त्यसरी त्यो बिचमा गरी तार्छ तार्छ छ।
ए कति जति छ त नि काका यहाँ?
यताको है कति रोपनी त कति छ, यता गोपाल दाईहरूको त्यो बिचको हाम्रो, उताको बाहिर गोपाल दाईको
ए भनेपछि यहाँबाट यति नै हो यहाँनिर उस।
निकै धेरै छ नि यहाँ, छ न त तलसम्मै छैन। हाम्रो भाग जति त सिङ्गल बाँड्नु छ नि सबैको, हाम्रो भाग जति त आफ्नो मात्रै बाँड्नु छ नि।
ए हो। ए अँ कति जति छ त नि अन्दाजी काका
रोपनीको हिसाबमा त त्यो त धेरै छ होला नि भाइ यहाँ त। सबभन्दा धेरै गोपाल दाईको हो कि अरे, कति रोपनी छ पनि
है? अनि यहाँ कोहीले केही गरेछ कि गरेको छैन त नि अरूमा?
कसैले केही नि गरेको छैन।
सबै यो अहिले वन जङ्गल मात्रै हो।
बनायो भने नि भयो नि, भाइको नि अहिले त घाँस काट्ने मान्छे कोही नरहेछ कि हो, कसले नकाट्छ गोपाल दाईको आफ्नै उस बस्नेले खान्छ के अरे।
ए अँ
त्यो हाम्रो अर्जुन दाईले काट्छ यहाँ, त्यो रुखै रुख भइगयो त्यसो।
नखाए नि हुन्छ, त्यहाँ बरु खरै काट्नु हुन्छ।
खरै आएको छैन अहिले, हिउँदोमा आगो जलाउनु आइदियो भने मान्दै मान्दैन, सबै झ्याङ भइगयो।
ए
पहिला त यस्तो खरमा खाइदिएको थियो नि पहिला त,
भनेपछि यो अन्दाजी कति जति हुन्छ त नि रोपनीको हिसाबमा काका?
6-7 रोपनी त छ होला नि।
कति रोका
बाहिर कति रहेछ?
पूर्जामा छैन, यो पूर्जा नभएको जग्गा हो।
पूर्जा छ होला यसको, पछि सानो दिदीको पालो निकालेछ, सबै निकालेछ कि बिचको मात्रै निकालेछ निकालेछ।
हो?
अगाडिको पूर्जा छैन।
भनेपछि सहदेव काका, भनेपछि कति जति हो त नि रफली?
रोपनी त एउटा भागमा 6-7 रोपनी त छ।
कति रोपनी काका?
एउटाको भागमा तलबाट
रोपनी जति होला।
यो सबभन्दा धेरै भाग यसमा छ क्या, यो डाँडो पर्छ भनेर यो धेरै रहेछ।
ए ए ए
हाम्रो बाजेको भागमा यो खाल्टो भनेर हो नि, यहाँ घाँस बढी आउने ठाउँ भनेर हो नि, सबभन्दा बढी घाँस आउने चाहिँ यो छ नि। यहाँबाट उता नेवार रुख लौसी भन्ने बरु भाइको भयो अहिले ठाडो गरिदिएको कम्ती त कि यो गोपाल दाइले बढी यता भाग उतापट्टि त काट्यो।
यही हाम्रो खरबारी यहाँ।
ऊ त्यो कमिन क्या त्यहाँ
त्यो आमरेको बुढी भन्नेले काटेको थियो भन्थ्यो, पोहोर पोहोर हो कि पहिला
कता गयो त्यो? कता गयो त नि त्यो?
यहीँ छ।
भैँसी नपाल्दो रहेछ क्या त्यसले।
एउटा भैँसी त्यही के अस्ति भर्खर बेचिदियो 1 लाखमा, एक हप्ता पनि भएको छैन, उहाँ लगेर ब्यायो। आज अर्को।